मेरो ब्याकग्राउन्ड चाहिँ म फेसन डिजाइनर हुँ। So I studied fashion यतै नेपालमा। सो त्यति बेलामा चाहिँ फेसन युज टु बी अलिकति हुन्छ नि ग्ल्यामर होइन, आफूलाई मन परेको लुगा लगाउने, सेलिब्रिटिजहरूलाई लगाइदिने, स्टाइलिङ गर्ने भन्नेवाला माइन्डमा भएर पढ्न गएको मान्छे। सो पढिसकेपछि चाहिँ what I came to know भन्दाखेरि अलिकति टेक्सटाइलबाट चाहिँ कति वेस्ट हुन्छ, कति धेरै तपाईँको बनाउँदाखेरि, लगाएपछि, फालिसकेपछि होइन, पोल्युसन कति भइरहेछ होइन, त्यो सँगसँगै हेल्थ हजार्ड, बनाएको लुगा बनाउने प्रोसेसमा हेल्थ हजार्डहरू कति भइरहेछ, सबै कुराहरू चाहिँ डिपर नलेज हुन थालिसकेपछि चाहिँ I found myself more inclined to होइन सस्टेनेबल फेसनमा चाहिँ आफूले आफूलाई अलिकति धेरै झुकाव भएको चाहिँ I came to know college time बेलादेखि नै। अनि कलेज बेलामै I did like few projects होइन। सो कलेक्सन्सहरू बनाउँदाखेरि पनि मेरो चाहिँ जहिले पनि गर्न मन लागेको कुराहरू चाहिँ अपसाइक्लिङ गर्ने, रिसाइकल गर्ने नै थिम लिएर काम गर्ने गर्थेँ म। सो त्यहाँबाट नै भनौँ मलाई चाहिँ हुन्छ नि सस्टेनेबिलिटीतिर अलिकति मोर।